नमस्ते। Okay, today I'm going to discuss about यो इन्टरप्रेनरसिपको थर्ड युनिट थर्डमा इन्टरप्रेनरसिप कम्पिटेन्सी डेभलपमेन्टको बारेमा डिस्कसन गर्न गइरहेको छु र यसको हिस्टोरिकल ब्याकग्राउन्ड र यसका विभिन्न चरणहरू, यसका चाहिँ विभिन्न स्टेपहरू के के हुन्छन् भन्ने कुरोको बारेमा म डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। र सिम्पल वेमा हामी a competency is a sum of personal characteristics, skill and traits which are developed or achieved through education, training, experience and knowledge of individuals that results in effective performance. Okay, we know enterprises is a kind of business and entrepreneurship is a kind of process and competency is a kind of different sum of characteristics, skills, qualities which are achieved through different trainings, education and experience, knowledge of individual that result in effective performance. के को लागि भन्ने बित्तिकै we have to think about performance चाहिँ गेटिङको लागि अथवा इफेक्टिभ पर्फर्मेन्स अचिभ गर्नुको लागि we need different types of characteristics, different types of skills. त्यसलाई सामान्यतया हामी कम्पिटेन्सी भन्छौँ। Competency is a broad concept. Yeah, it is transformation of knowledge, skill and attitude to success performance of a particular task. Yeah, it is a kind of transformation of a knowledge. Knowledge भनेको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा अथवा एउटा ह्युमन रिसोर्सेसबाट अर्को ह्युमन रिसोर्सेसमा र विभिन्न इन्टरप्राइजेसमा अथवा विभिन्न इन्स्टिट्युसनमा, अर्गनाइजेसनमा काम गर्ने मान्छेले एउटाबाट सिक्ने अथवा एउटा ट्रेनिङ प्रोभाइड गर्ने अथवा विभिन्न किसिमका चाहिँ नलेज ट्रान्सफर गर्ने प्रोसेसलाई हामी कम्पिटेन्सी भन्छौँ। र यसले नलेज, स्किल होस्, एटिट्युड होस्, के को लागि भनेको पर्फर्मेन्स इन्हेन्स गर्न र कुनै पर्टिकुलर टास्क एकम्प्लिस गर्नको लागि। So entrepreneurship competency refers to the key traits that are possessed by an individuals in order to establish and operate a new venture. Yeah, किनकि हामीले नयाँ भेन्चर अथवा नयाँ बिजनेस, नयाँ चाहिँ हामीले कुनै काम गर्नको लागि विभिन्न किसिमका इस्टाब्लिस्ड नर्म्सहरू, ट्रेडहरू, क्वालिटिजहरू, चाहिँ स्किलहरू को एउटा कम्बिनेसनलाई हामी इन्टरप्रेनरसिप कम्पिटेन्सी भन्छौँ। या it is ability to develop, organize and manage the business by taking certain level of risks. रिस्कहरू, it is the combination of knowledge, skill, experience, attitudes and motives of entrepreneurship, which is used for the successful operation of business institutions. Yeah. कुनै बिजनेस इन्स्टिट्युसनको सफलताको लागि अथवा कुनै बिजनेस सफलताको लागि विभिन्न किसिमका ट्रेडहरू, क्वालिटिजहरू, हामीले चाहिँ स्किलहरू, नलेजहरूको एउटा कम्बिनेसनलाई अर्गनाइजेसनल चाहिँ एउटा सक्सेसको लागि इन्टरप्रेनरसिप कम्पिटेन्सी हामीले फलो गर्नुपर्ने हुन्छ। Entrepreneurial competency is a critical for business to get a success competitive globalized world. अहिले it is a kind of globalized age. यो ग्लोबलाइज्ड एजमा विभिन्न किसिमका चाहिँ हामीले नलेज, स्किल्स, एटिट्युड, विभिन्न किसिमका मोटिभ्सहरू डेभलप गर्नुपर्ने हुन्छ। केले गर्दा भनेको हामीले विभिन्न बिजनेसका चाहिँ त्यो सक्सेसको लागि हामीलाई आवश्यक हुन्छ। सो यसै सिलसिलामा मैले अघि पनि भनेको थिएँ, मैले आज चाहिँ phases of entrepreneurial competency development program, कुनै पनि इन्टरप्रेनरसिप डेभलपमेन्ट प्रोग्राम हामीले गर्न लाग्यो भने त्यसका विभिन्न स्टेजहरू कतिवटा हुन्छन् भन्ने कुरोको बारेमा डिस्कसन गर्न गइरहेको छु। It is important one. र हामीले के बुझ्नुपर्छ भने entrepreneurial development program means program design to develop entrepreneurial ability among individuals. यो कुनै पनि ह्युमन रिसोर्सेसको एबिलिटीलाई इन्हान्समेन्ट गर्नको लागि अरेन्ज गरेको, डिजाइन गरेको एउटा टेक्निकलाई, प्रोग्रामलाई हामी के भन्छौँ भने इन्टरप्रेनरल डेभलपमेन्ट प्रोग्राम भन्छौँ। In other words, entrepreneur development program means a program which aims to strengthen the entrepreneurial ability of prospective entrepreneurs. कुनै इन्टरप्रेनर चाहिँ प्रोस्पेक्टिभ इन्टरप्रेनरले लगानी गर्न चाहन्छ, बिजनेस स्टार्ट गर्न चाहन्छ, आफ्नो एबिलिटी खुबी चाहिँ देखाउन चाहने विभिन्न ह्युमन रिसोर्सेसको क्यापाबिलिटिजलाई इन्हान्समेन्ट गर्नको लागि, स्ट्रेन्थन गर्नको लागि प्रोभाइड गर्ने एउटा प्रोग्रामलाई हामी के भन्छौँ, इन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम भनेर भन्छौँ। र entrepreneurial development program helps a person in acquiring skills and developing capabilities to play a role of an effective entrepreneurs. र यसका विभिन्न तीनटा चरणहरू छन्। यो सामान्यतया it is a kind of training हो, जसले चाहिँ विभिन्न प्रोस्पेक्टिभ इन्टरप्रेनरहरूको इन्हान्समेन्ट अथवा उनीहरूलाई मोटिभेट गर्नको लागि प्रोभाइड गर्ने विभिन्न किसिमका ट्रेनिङलाई सामान्यतया हामी इन्टरप्रेन्योरियल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम भन्छौँ। र यसलाई हामी तीन चार चरणमा डिस्कसन गर्न सक्छौँ। एउटा प्री चाहिँ ट्रेनिङ फेज, एउटा ट्रेनिङ फेज, एउटा पोस्ट ट्रेनिङ फेज भनेर हामी डिस्कसन गर्न सक्छौँ। र पहिलो भनेको प्री ट्रेनिङ फेजमा this is the initial stage of ECDE भनेको इन्टरप्रेनल कम्पिटेन्सी डेभलपमेन्ट प्रोग्राम। Yeah, it includes the activities to be conducted before the training starts. Training start गर्नुभन्दा के के कुराहरू हामीले चाहिँ दिनुपर्ने हुन्छ त्यसको बारेमा डिस्कसन गर्ने फेजलाई हामी प्री ट्रेनिङ फेज भन्छौँ। र it involves the following activities. यसले विभिन्न किसिमका एक्टिभिटिजहरू चाहिँ हामीले इन्क्लुड गर्न सक्छौँ। The first one is identification and selection of prospective entrepreneurs through various procedures like conducting psychological test, thematic attitude test and interview. यता हामीले प्रोस्पेक्टिभ चाहिँ इन्टरप्रेनर को हो भन्ने कुरोको सबभन्दा पहिला आइडेन्टिफाई गर्ने, त्यसलाई सिलेक्सन गर्ने। र सिलेक्सन गर्ने माध्यम भनेको विभिन्न हुनसक्छन्, कन्टेक्स्चुअली फरक हुनसक्छ। र त्यो फरक हुने माध्यममा उसको साइकोलोजिकल टेस्ट लिएर हुन्छ कि थेमान्टिङ उसको एटिट्युड टेस्ट गरेर हुन्छ कि अथवा हामीले प्रोस्पेक्टिभ इन्टरप्रेनरहरूको इन्टरभ्यू फेस गरेर लिएर हामीले चाहिँ पहिलो आइडेन्टिफायर सिलेक्सन गर्छौँ। So the next one, arrangement of facilities and resources required for training. अब ट्रेनिङ कसलाई दिने भन्ने कुरो हामीले त्यस्ता विभिन्न इन्टरप्रेनरहरू आइडेन्टिफाई गरिसकेपछि त्यसको लागि आवश्यक चाहिने विभिन्न किसिमका फेसिलिटिज र विभिन्न किसिमका रिसोर्सेसहरूको हामीले एरेन्जमेन्ट गर्ने। Then formation of various committees. त्यसपछि हामीले विभिन्न कमिटिजहरू फर्मेसन गर्ने, कसले कस्तो ट्रेनिङ दिने, कसलाई दिने, कति मेम्बर राख्ने, कति ग्रुप बनाउने, एक्सपर्ट कहाँबाट हायर गर्ने भन्ने कुरोको लागि हामीले पहिला त्यो किसिमको चाहिँ फर्मेसन गर्नुपर्ने हुन्छ committee. So the managing the expert guest to facilitate the training. त्यसपछि कतिवटा कमिटी बन्ने, कतिवटा टोटल मेम्बरहरू चाहिँ हाम्रो ट्रेनरहरू कतिवटा छन् र तिनीहरूको लागि कतिवटा चाहिँ हामीले गेस्ट चाहिँ दिनुपर्ने हुन्छ, त्यसको बारेमा we have to think र we have to चाहिँ manage the expert. Next one, development of application form for the training. त्यसपछि हामीले एप्लिकेसन फर्म डेभलप गर्ने, त्यो ट्रेनिङको लागि विभिन्न किसिमका एप्लिकेसन फर्महरू हामीले चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। And then finalizing the course content for the training. अब त्यसपछि हामीले फर्म पनि डेभलप गऱ्यौँ, एक्सपर्ट पनि हायर गऱ्यौँ, कमिटी बनायौँ, सबै कुराहरू डिस्कसन गरिसकेपछि लास्टमा फाइनली हामीले चाहिँ कोर्सको कन्टेन्ट डिजाइन गर्ने। त्यो कन्टेन्ट फाइनलाइज गर्दाखेरि कस्तो कन्टेन्ट, कसरी हामीले ट्रेनिङ प्रोभाइड गर्ने, कति फेजमा बाँड्ने, कोर्स कस्तो हुनुपर्छ भन्ने कुरोको बारेमा पनि हामीले डिस्कसन गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल हामी ट्रेनिङ फेजमा जान्छौँ। अब सबै पूर्वाधारहरू तयार भइसकेपछि त्यसको बेसमा ट्रेनिङ, त्यो ट्रेनिङ लिने मान्छे कतिवटा भए, कसरी दिने भन्ने कुरो चाहिँ हामीले ट्रेनिङ फेजमा डिस्कसन गर्छौँ। सो यो फेज भनेको या this is the action phase of training program. At this stage, prospective entrepreneurs are provided with the necessary training to run the enterprises successfully. एउटा इन्टरप्राइजेसलाई कसरी सक्सेसफुली चाहिँ इस्टाब्लिस गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ प्रोस्पेक्टिभ इन्टरप्रेनर्सहरूलाई दिने ट्रेनिङ फेज हो यो। So during training phase, efforts are made to change the behavior and attitude of the entrepreneurs. Basically हामीले अघि पनि मैले डिस्कसन गरेँ, मोटिभेट उनीहरूको बिहेभियरलाई कसरी चेन्ज गर्न सकिन्छ, एटिट्युड कसरी चेन्ज गरिन्छ, के को लागि भने टुवार्ड the investment अथवा to establishment of new enterprises. So focus is on development of need for high achievement or motivation to take initiatives and become a successful entrepreneurs. त्यो एउटा इन्टरप्रेनरको ट्रेनिङ, इन्टरप्रेनर्सले ट्रेनिङ लिइसकेपछि त्यसलाई कसरी सक्सेसफुल इन्टरप्रेनर बनाउने भन्ने कुरोमा एउटा इनिसिएटिभ लिने अथवा कसरी मोटिभेट गर्ने फेज नै हाम्रो सामान्यतया ट्रेनिङ फेज भन्छौँ। So this phase aims to answering questions like what are the basic ट्रेट्सहरू, what are kinds of competencies he or she requires, how he or she requires in complicated situations, and what kinds of knowledge and skills training poses. भनेको कसलाई दिने, कसरी दिने, के के दिने, कस्तो बिहेभियर छ, त्यो बिहेभियरलाई कसरी इन्हान्समेन्ट गर्नुपर्छ भन्ने कुरो सबै यो ट्रेनिङ फेजभित्र आउँछ।
र during this phase, trainees are also exposed to practical situations and completed many tasks which are required to set up an enterprises. Okay, त्यो इन्टरप्रेनरले आफ्ना पनि विभिन्न किसिमका प्लानहरू, पोलिसिजहरू त्यहाँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ र त्यो प्रेजेन्ट गरिसकेपछि रिक्वायर्ड नलेज उसलाई के के चाहिन्छ त, किनकि हामीले स्ट्यान्डर्ड सेट गरिसकेपछि र एक्चुअल पर्फर्मेन्स चाहिँ हामीले ट्रेनिङ दिइसकेपछि त्यसको बिचमा के डेभिएसन छ र त्यो ट्रेनिङबाटै हामीले एउटा चाहिँ प्रेजेन्टेसन राखेर उहाँहरूलाई कसरी इन्हान्समेन्ट गर्न सकिन्छ भन्ने कुरो सबै ट्रेनिङ फेजभित्र पर्दछन्। र ट्रेनिङ फेजमा हामीले प्रि डिटरमाइन गरेका विभिन्न स्ट्यान्डर्डसँग ट्रेनिङ दिइसकेपछि उसले चाहिँ फुलफिल गर्न सक्छ सक्दैन भन्ने कुरोले पनि इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। So the last one, that is हाम्रो इभ्यालुएसन फेज अथवा पोस्ट ट्रेनिङ फेज। ट्रेनिङ दिइसकेपछि whether the underlying objectives of this ECD are achieved or not. अब मैले माथि अलिकति डिस्कसन के गरेँ, डेभिएसन फाइन्ड आउट भयो भने कसरी किन भयो त भने हामीले दिन खोजेको कुरो उसले लियो कि लिएन, अचिभ गर्यो कि गरेन, that is the important part. So this evaluation is done at this phase of entrepreneurial development program. At this phase, assessment is done about the entrepreneurial orientation of the participants. यो फेजमा ट्रेनिङ दिइसकेपछि पोस्ट ट्रेनिङमा विभिन्न कुराहरू उनीहरूले गर्यो गरेन, कसरी गरेको छ भन्ने कुरोको ओरिएन्टेसनमा पार्टिसिपेसन गराउने प्रोग्राम पनि हो। या it is evaluated that how far prospective entrepreneurs are ready to start their own enterprises. अब कुनै एउटा त्यो इन्टरप्रेनर त्यो इन्टरप्राइजेसमा इन्भेस्टमेन्ट गर्नुको लागि अथवा स्टार्ट गर्नुको लागि रेडी छ कि छैन भन्ने कुरो पनि यहाँ हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने र उनीहरूको एनालिसिस गर्नुपर्ने हुन्छ। So during the follow up process, review of various competent of ECDs is done. त्यसपछि हामीले यसका विभिन्न प्रोसेसहरू, जुन कुराहरू माथि डिस्कसन गऱ्यौँ, त्यो प्रोसेसहरू राम्ररी चाहिँ फलोअप भएको छ छैन, रिभ्यू भएको छ छैन अथवा सिकेको छ छैन भन्ने कुरो पनि हामीले रिभ्यू गर्नुपर्ने हुन्छ। या these components includes pre training components, course content of programs, satisfaction of entrepreneurs and post training behavior of prospective entrepreneurs. यो सबै स्टेपहरू माथि डिस्कसन गरिसकेकै स्टेप समराइज हो। या it is helpful to find out the strength and weaknesses of a in training program. Yes, यसले हामीलाई चाहिँ के चाहिँ इभ्यालुएसन गर्न सजिलो गर्छ भने एउटा इन्टरप्रेनरले आफ्ना स्ट्रेन्थनहरू के के देखाउन सक्यो र उसका विकनेसेसहरू के के छन् र स्ट्रेन्थ पार्ट त ठिकै छन् तर विकनेसेसहरू के छन्, त्यसलाई हामीले विभिन्न सजेसन दिएर ल है अब चाहिँ इम्पावर गर्ने, मोटिभेट गर्ने, इनिसिएट गर्ने, अब एउटा इन्टरप्राइजेस चाहिँ इस्टाब्लिस गर्नुपर्छ, तिमी सक्छौ, त्यो क्यापाबिलिटिज, त्यो खुबी चाहिँ हामीले डेभलप गराएको हुनुपर्छ र गर्न सक्नुपर्ने पनि हुन्छ। So today's my discussion is only concern to different phases of चाहिँ हामीले यो इन्टरप्रेनर डेभलपमेन्ट प्रोग्रामका विभिन्न फेजहरू, पोस्ट ट्रेनिङ, ट्रेनिङ र चाहिँ प्री ट्रेनिङ, ट्रेनिङ र पोस्ट ट्रेनिङभित्र र एक्ज्याक्टली यो इन्टरप्रेनरसिप डेभलपमेन्ट के हो र इन्टरप्रेनरसिप डेभलपमेन्ट कम्पिटेन्सी भने के हो र किन गर्नुपर्छ भन्ने कुरो मैले डिस्कसन गरेँ। यो बेसिकली यो इन्टरप्रेनरसिप सब्जेक्टभित्र जुन अहिले बिबिएस फोर्थ इयरको स्टुडेन्ट इक्जामको प्रिपेरेसनमा हुनुहुन्छ, उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट मानिन्छ। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यसलाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा यसलाई सेयर पनि गरिदिनु होला, किनकि it is a very important academic content.